सेस्मति पुलमा मैले टायर बालेर सुरु गरेको जेनजी टोलीलाई चाहिँ मैले त्यसरी चाहिँ
अनि टायर बालेर शान्तिपूर्ण हुन्छ त?
टायर बालेर किन शान्तिपूर्ण भने कसैको हामीले घर गएर भत्काएको छैनौँ, कसैको पुलिस चौकीमा गएर ढुङ्गा हानेका छैनौँ। हामीले त एउटा माहौल बनाउनलाई चाहिँ हामीले चाहिँ सेस्मति पुलमा टायर बालेर चाहिँ हामी नारा जुलुस लगाएर चाहिँ हामी गएको हौँ तपाईँको जेनजीको आन्दोलन समर्थन गर्नलाई। तर म चाहिँ
तर जेनजीको लिडर को हो त?
जेनजीको लिडर त तपाईँ 13 वर्षदेखि 28 वर्षको सबैजना पऱ्यो नि जेनजीको लिडर त। मै लिडर भन्न मिलेन, त्यो के भन्छ अहिलेको को गुरुङ, सुदन गुरुङ, उहाँ मात्र लिडर होइन।
सुदन गुरुङ।
लिडर भनेको 13 वर्षदेखि 28 वर्षसम्म सबै लिडर हो।
उहाँले पनि भन्नुहुन्छ कि म जेनजीमा पनि पर्दिनँ, म लिडर होइन भन्नुहुन्छ। त्यसो भए लिडर को त?
लिडर त मैले भनिहालेँ नि, अब त फ्रन्टमा जो आउँछ होइन। जेनजीको नेतृत्व गरेको त हिजो त मिडियाहरूले देख्नु भयो होला नि, धेरै भाइहरू छन्, लिडर उहाँ नै हो, हामी चाहिँ लिडर होइन, हामी त जेनजीलाई सपोर्ट मात्र गरेको हौँ। त्यो जलेको भनेको केपी ओलीले गर्दाखेरि जलेको हो तपाईँको। केपी ओलीले तपाईँको त्यो दिन तपाईँको चाहिँ आर्मी खटाएर सेक्युरिटी दिनु पर्दैन तपाईँको। यसको मेन जिम्मा भनेको तपाईँको केपी ओली र गृहमन्त्रीले चाहिँ यसको जिम्मा लिनुपर्छ।
आर्मी थियो नि।
हिजो माओवादीले 17,000 मान्छे मारेको 5,000 प्रचण्डले जिम्मा लियो नि, हो। अब यसको चाहिँ जिम्मा चाहिँ तपाईँको केपी ओली र त्यो गृहमन्त्रीले लिनुपर्छ।
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग हुनुहुन्छ एकजना जेन जी आन्दोलनको लिडर, जसले जेन जी आन्दोलनलाई एउटा बृहत रूप दिनका लागि अथवा यो अवस्थामा पुर्याउनका लागि निकै महत्त्वपूर्ण भूमिका खेल्नुभएको थियो। म अरू थप विवरण उहाँकै मुहार बिन्दुबाट चाहिँ तपाईँहरूमाझ राख्ने कोसिस गर्दैछु। सर, स्वागत छ तपाईँलाई।
नमस्ते हजुर, मेरो नाम चाहिँ कान्छ महर्जन, म चाहिँ तारकेश्वर नगरपालिका वडा नम्बर 8 मा बस्छु। जुन दिन जेनजीको आन्दोलन सुरु भएको थियो पहिलो दिनमा त्यसरी चाहिँ तपाईँको मान्छे चाहिँ ब्रोइलर कुखुरा जसरी मारियो नि त संसद भवन अगाडि।
तपाईँ त जेनजी होइन नि,
म जेनजी होइन, तपाईँको जेनजीलाई सपोर्ट, म तपाईँको 40 वर्ष भएँ अहिले, तपाईँको
कति वर्ष हुनुभयो तर तपाईँ जेनजीले सपोर्ट गर्न आउनुभयो।
म जेनजीलाई एकदम सपोर्ट गर्छु। र मेन कुरा मैले भन्न खोजेको कुरा चाहिँ आज चाहिँ यो मिडिया मार्फत चाहिँ के कुरा भन्दाखेरि चाहिँ जुन जेनजीको आन्दोलन त्यसरी उग्र हुन्थेन पहिलो दिनमा, जसरी चाहिँ तपाईँको हाम्रा चाहिँ भाइहरू मारिए नि, त्यो मारेको परिणामले गर्दाखेरि जेनजीको आन्दोलन उग्र भएको र यसमा सबैभन्दा तपाईँको चाहिँ यो आन्दोलनमा चाहिँ तपाईँको चाहिँ मान्छे मारिएको चाहिँ तपाईँको चाहिँ केपी ओली सरकारले हो। केपी ओली र त्यो तपाईँको चाहिँ त्यो खड्ग ओली र तपाईँको चाहिँ गृहमन्त्रीले चाहिँ तपाईँको यसको सबै जिम्मा लिनुपर्छ। किन भन्दाखेरि त्यही दिन तपाईँको सेना लगाएर कन्ट्रोल गरे भए तपाईँको यो आन्दोलन भोलिको आन्दोलन त्यस्तो हुन्थेन। उनीहरूले चाहिँ नर्मल सामान्य हिसाबमा चाहिँ बुझ्नु भएछ, एउटा सरकार जस्तो पदमा बस्ने एउटा प्रधानमन्त्री जस्तो मान्छे त्यसरी ठाडो आदेश दिएर चाहिँ तपाईँको त्यसरी मान्छे मारियो। र भोलिपल्ट जुन आन्दोलन भयो सशक्त रूपमा नेपाल अधिराज्यभरि आन्दोलन भयो। आन्दोलन हुँदाखेरिको चरणमा तपाईँको सेना त तपाईँको थियो, संसद भवनमा पनि थियो, राष्ट्रपति भवनमा पनि 6,000 सेना त थियो नि, एउटा राष्ट्रपतिले 6,000ले त त्यहाँ सेक्युरिटी दिइरहेको थियो नि, फ्रन्टमा सेना किन लाग्यो होइन? देशको यति धेरै त क्षति हुन्थेन नि। हामी फेरि जेनजीको नेतृत्व गर्दै जाँदाखेरि, आन्दोलन गर्दै जाँदाखेरि हामीले कुनै पनि पुलिस चौकीले तोडफोड गरेका छैनौँ, हामीले कुनै पनि वडा कार्यालय भत्काएको छैनौँ। हामीले भनेका छौँ शान्ति।
त्यसो भए ती वडा कार्यालय जलाउने, ती सरकारी निकाय जलाउने को हुन् त? तपाईँ त त्यतिखेर जेनजीको लिडरै बनेर हिँड्नु भएको रहेछ, को हुन् तिनीहरू?
तिनीहरू भनेको ती सरकारका यो यिनीहरूका छन् नि आउडे भाउडेहरू छ नि जति पनि सरकारमा एमाले काङ्ग्रेस माओवादीका हुन् नि, तिनीहरूकै कार्यकर्ता हो तपाईँ उग्र गर्ने। तपाईँको कुनै पनि जेनजीको टोलीले चाहिँ तपाईँको चाहिँ गेट भत्काएको छैन, तपाईँको गाडी जलाएको छैन। हामीले त शान्तिपुरमा सेस्मति पुलमा मैले टायर बालेर सुरु गरेको जेनजी टोलीलाई चाहिँ मैले त्यसरी चाहिँ
अनि टायर बालेर शान्तिपूर्ण हुन्छ त?
टायर बालेर किन शान्तिपूर्ण भने कसैको हामीले घर गएर भत्काएको छैनौँ, कसैको पुलिस चौकीमा गएर ढुङ्गा हानेका छैनौँ। हामीले त एउटा माहौल बनाउनलाई चाहिँ हामीले चाहिँ सेस्मति पुलमा टायर बालेर चाहिँ हामी नारा जुलुस लगाएर चाहिँ हामी गएको हौँ तपाईँको जेनजीको आन्दोलन समर्थन गर्नलाई। तर म चाहिँ
तर जेनजीको लिडर को हो त?
जेनजीको लिडर त तपाईँ 13 वर्षदेखि 28 वर्षको सबैजना पऱ्यो नि जेनजीको लिडर त। मै लिडर भन्न मिलेन, त्यो के भन्छ अहिलेको को गुरुङ, सुदन गुरुङ, उहाँ मात्र लिडर होइन।
सुदन गुरुङ।
लिडर भनेको 13 वर्षदेखि 28 वर्षसम्म सबै लिडर हो।
उहाँले पनि भन्नुहुन्छ कि म जेनजीमा पनि पर्दिनँ, म लिडर होइन भन्नुहुन्छ। त्यसो भए लिडर को त?
लिडर त मैले भनिहालेँ नि, अब त फ्रन्टमा जो आउँछ होइन। जेनजीको नेतृत्व गरेको त हिजो त मिडियाहरूले देख्नु भयो होला नि, धेरै भाइहरू छन्, लिडर उहाँ नै हो, हामी चाहिँ लिडर होइन, हामी त जेनजीलाई सपोर्ट मात्र गरेको हौँ
कोही न कोही लिडर त चाहिएला नि सम्बन्धित ठाउँमा कुरा गर्नका लागि त
होइन। अब यो विषयमा त उनीहरूको पनि छलफल भइरहेछ, जेनजीको भाइहरूको पनि एकदम छलफल भइरहेछ। अब यसको चाहिँ अब अध्यक्ष कसलाई बनाउने,
होइन। पछिल्लो समय चाहिँ जेनजी म पनि जेनजी, त्यो पनि जेनजी, म पनि लिडर, ऊ पनि लिडर भनेर धेरै आए। तर जुन क्रिटिकल समय थियो त्यतिखेर त जेनजी म लिडर भनेर त कोही आएनन् त्यहाँ।
त्यही भएर सुदन गुरुङले त भनिरहनु भएको छ कोही नभएपछि म एज अ लिडर, एज अ सबैको लिड गरेर म गएको मात्र, सबैको चाहना अनुसार म लिडर होइन त भनिरहनु भएको छ। तर पनि अहिले धेरै जेनजीहरू उत्पन्न भएका छन् होइन, त्यसमा तपाईँ पनि म लिडर हो भन्नुहुन्छ?
होइन, म त जेनजीको लिडर होइन, किन भन्दा मेरो उमेरले पनि मिल्दैन होइन। सुदन गुरुङको पनि उमेरले नमिल्यो, तर उहाँले चाहिँ नेतृत्व एउटा सम्हाल्नुभयो, एकदम ठिक हो होइन। अगाडि फ्रन्टमा कोही पनि नआएपछि सुदन गुरुङ आउनु भएको होइन। सुदन गुरुङले नेतृत्व लिनु भनेको राम्रो हो यसको लागि।
तपाईँको नेतृत्वमा अघि नै भन्नुभयो तपाईँले आन्दोलन गर्नुभयो, तपाईँको नेतृत्वमा कतिवटा घर चले?
मेरो नेतृत्वमा कुनै पनि घर हामीले तोडफोड गरेको छैन, ढुङ्गा हानेको छैनौँ, कुनै चौकी पनि बालेको छैनौँ र हामीले कुनै वडा कार्यालय पनि हामीले बालेको छैनौँ। किन भन्दा हाम्रो सिद्धान्त भनेको स्वतन्त्र हिसाबमा चाहिँ तपाईँले कसैलाई असर नपुग्ने हिसाबले चाहिँ हामीले आन्दोलन गरेका हौँ। विगतमा पनि म धेरै नै आन्दोलन गरेर आएको मान्छे हुँ। तपाईँको मेरो वास्तविक म राष्ट्रिय प्रजातन्त्र पार्टी।
तपाईँ चाहिँ कुन पार्टीको हो?
हाम्रो एजेन्डा भनेको प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव हुनुपर्छ, यो देशमा संसदीय व्यवस्था खारिज गर्नुपर्छ र तपाईँ प्रदेश आवश्यक छैन भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको एजेन्डा हो। र त्यो दिन जेनजीको आन्दोलनमा पनि तपाईँको हाम्रो रवि कुमार हमाल भन्ने हुनुहुन्छ राप्रपाको केन्द्रीय सदस्य, उहाँले गर्दाखेरि पनि माहौल तातेकै हो। उहाँले पनि जेनजीको नेतृत्व लिन्छु भन्दाखेरि त्यतिखेर चाहिँ उहाँलाई पनि मिडियाकर्मीदेखि लिएर जेनजीको साथीहरूदेखि धेरै क्रसहरू भएको छ होइन, त्यसमा म पनि थिएँ। त्यसैले हाम्रो जुन एजेन्डा बोकेर आएको पार्टी जुन अहिले जेनजीको आन्दोलनले गर्दा चाहिँ यो चाहिँ सफल भयो कि जस्तो लाग्छ मलाई चाहिँ अहिलेको।
तर तपाईँ राप्रपाको भनिरहँदाखेरि यो राप्रपाकै कारणले पनि सिंहदरबार जल्यो भन्छ नि,
यो सिंहदरबार जल्नु, तपाईँको यो नारायणहिटी जल्नु, यो सबै नारायण हेर्ने सरी तपाईँको यो संसद भवन जल्नु छ नि, कुनै पनि राप्रपाको चाहिँ कार्यकर्ताले त्यहाँ ढुङ्गामुढा गरेको पनि छैन, त्यो राप्रपाले गर्दाखेरि जलेको पनि होइन।
नारायण हिटी जलेको छैन।
र त्यो जलेको भनेको केपी ओलीले गर्दाखेरि जलेको हो। तपाईँको केपी ओलीले तपाईँको त्यो दिन तपाईँको चाहिँ आर्मी खटाएर सेक्युरिटी दिनु पर्दैन तपाईँको। यसको मेन जिम्मा भनेको तपाईँको केपी ओली र गृहमन्त्रीले चाहिँ यसको जिम्मा लिनुपर्छ।
आर्मी थियो नि।
हिजो माओवादीले 17,000 मान्छे मारेको 5,000 प्रचण्डले जिम्मा लियो नि हो, अब यसको चाहिँ जिम्मा चाहिँ तपाईँको केपी ओली र त्यो गृहमन्त्रीले लिनुपर्छ।
तर जस्तै भनौँ न, यो सर्वोच्च अदालत जल्यो, सर्वोच्च अदालतको चाहिँ रासपा समर्थकहरूले जलाए, सिंहदरबार राप्रपाका समर्थकहरूले जलाए भन्ने आरोप लागेको छ नि तपाईँहरूलाई त।
होइन, आरोप त तपाईँको टिका टिप्पणी त भइहाल्छ, तर हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले कुनै पनि हालतमा तपाईँको कुनै पनि भवन, कुनै पनि ओडा, कुनै पनि चौकी जलाएको र त्यो तोडफोड गरेको चाहिँ छैन। यसमा चाहिँ स्पष्ट क्लियर हुनु होला।
त्यही त तपाईँहरूलाई त्यो आरोप लाग्ने आधार पनि छ, के भने यति धेरै नेताको घर जले तर राप्रपाको र रासपाको कुनै नेताको घर जलेन भनेर दर्शकहरूले होइन जनताहरूले चाहिँ यसरी विश्लेषण यसरी बुझिरहेछन् कि।
यस्तो हो, मलाई चाहिँ रासोपाको विषयमा खासै त्यो विषयमा मलाई चासो गर्न मन लाग्दैन। भ्रष्टाचारीलाई कारबाही हुनुपर्छ भनेको कारबाही हुनैपर्छ होइन। तपाईँको रवि लामिछाने भनेको त्यो धेरै भ्रष्टाचार गरेर परेको हो होइन, उहाँ त्यसरी नक्कली चाहिँ कागजपत्र बनाएर चाहिँ छुटिनु नहुने हो होइन उहाँको विषयमा। तर राप्रपाको घर किन जलाइन भने राप्रपाले भ्रष्टाचारै गरेको छैन, राप्रपा घर किन जलाउनु, नत्र मेरो घर पनि जलाउनु पर्ने हो नि त। मेरो घर किन जलाएन त भन्दाखेरि मैले
तपाईँ नै लिडर हुनुहुन्थ्यो अनि कसरी?
अहिलेसम्म मैले भ्रष्टाचार गरेको छैन। म त राज्यसँग के लिन्छु भन्दा राज्यलाई के दिन सक्छु भनेर हिँड्ने मान्छे म। विगत 15 वर्ष 20 वर्ष अगाडिदेखि म समाजसेवी गरेर हिँड्ने मान्छे। म यहाँबाट हुम्लासम्म हुम्ला एकाडेमीलाई तपाईँको चाहिँ 3 लाखको फुटबल लगाएर बाँडेको मान्छे म। मान्छे 3 लाख भने अमेरिका घुमेर आउँछ, तर म चाहिँ हुम्ला, जुम्ला, कालीकोट जस्तो तपाईँको मेलम्ची बाढी पहिरोमा जाँदाखेरि, भूकम्पमा आउँदाखेरि, कोभिड हुँदाखेरि म एक दिन पनि सुतेन, जहिले पनि म उठेर र कुदिरहन्थेँ तपाईँको।
तपाईँहरू पनि जस्तै अन्यलको सिर्जना थियो नि कुनै बेला होइन, त्यो अन्यलको सिर्जनामा तपाईँहरू पनि राजा ल्याउने भन्नेमा तपाईँहरू ढुक्क हुनुहुन्थ्यो होइन,
होइन, अहिले पनि ढुक्क छ हामी त, राजा त ल्याउने नै हो, राजा आउने नै हो। यो संसदीय व्यवस्था ढालेर राष्ट्रपति ढालेर चाहिँ नारायणहिटी दरबारमा ल्याएर चाहिँ तपाईँको चाहिँ राजा हिन्दू राष्ट्रसहितको हामी राजा ल्याउने मा चाहिँ छौँ अहिले चाहिँ।
कहिले ल्याउने?
अब जुन अहिलेको जेनजीले नेतृत्व दिनुभएको सरकार कार्कीको, अब यो सरकारले 6 महिनाभित्र चुनाव गराउँछु भनेको छ नि त। अब चुनाव चाहिँ संसदीय चुनाव हुँदैन, तपाईँको प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव हुनु पर्यो। हाम्रो एजेन्डा नै त्यही, प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव हुनु पर्यो, कार्यकारी चाहिँ राष्ट्रपतिको ठाउँमा राजाले ल्याएर राख्नु पर्यो।
त्यो त नेपालको अहिलेको संविधानले दिँदैन नि त। अहिलेको संविधान त संशोधन गर्नुपर्ने छ त्यसको लागि त कि त पुरानै संसद के अरे फेरि पुनर्गठन अथवा यो अहिलेको जुन संसद छ त्यसैलाई नै फेरि चाहिँ कन्टिन्यू दिनु पर्यो, कि त अब निर्वाचन भएर निर्वाचित भएर आउने जो सांसदहरू उहाँहरूले चाहिँ संशोधन गरेर त्यो व्यवस्था गर्ने हो नि त। अब तपाईँहरूले भन्दैमा अहिलेको जुन फागुन 21 गतेको मिति तोकिएको छ त्यही चुनावमा त यो व्यवस्था छैन।
अब तपाईँको अहिलेको संसदीय दल र अहिलेको संविधान संशोधन भएन र 6 महिनाभित्रमा प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव भएन भने चाहिँ देशमा फेरि आगो बल्नेछन्। फेरि युवाहरू त त्यतिकै होइन, त्यो हामी जेनजीदेखि लिएर राप्रपादेखि सबैले गर्ने हो तपाईँको।
त्यो चाहिँ राप्रपाले गर्ने हो।
अब कोही मान्छे सुत्नेवाला छैन, सबैजना उठिसकेका छन्, जागरुक भइसकेका छन्। किन भन्दा त्यही व्यवस्था ढाल्नको लागि त हिजो जेनजीले आन्दोलन गरेको हो नि त। यो व्यवस्था ठिक भएन, संसदीय व्यवस्था ठिक भएन, करप्सन हुनु भएन, भ्रष्टाचार बढी भयो, यो रोकिन पर्यो, प्रत्यक्षमा प्रधानमन्त्रीको चुनाव हुन पर्यो भनेर यत्रो चाहिँ 73 जनाले त बलिदान दियो त। तिनीहरूको बलिदान त त्यति खेर फाल्न भएन नि त, तिनीहरूको रगतमाथि त हामी अब टेकेर हिँड्ने कुरा भएन नि त। उनीहरूले त न्याय दिनु पर्यो, उनीहरूले चाहिँ आत्माले सन्तुष्टि पाउनु पर्यो।
कतै तपाईँहरू पनि जेनजीको आन्दोलनलाई टेकेर अथवा जेनजीको नाम दिएर फेरि राजा फर्काउने, राजालाई जो राजा चुप लागेर बस्नु भएको छ उहाँलाई घचघच्याउने कार्य गर्न त लागेको होइन नि।
तपाईँको स्पष्ट भन्न पर्दाखेरि जेनजीको भाइहरूले पनि भनेको थियो राजा चाहिँ ल्याउनुपर्छ, चाहिँ राष्ट्रपति हटाएर चाहिँ तपाईँको चाहिँ कार्यकारी नारायण दरबार राजालाई लिएर राख्ने।
त्यही त, राजा चाहिएन, कार्यकारी राष्ट्रपति अथवा कार्यकारी प्रधानमन्त्री चाहियो भने उहाँहरूको माग हो, स्पष्ट माग हो। देशबाट भ्रष्टाचार निर्मूल पार्नुपर्छ, सुशासन चाहिन्छ भने उहाँहरूको माग हो। उहाँहरूले त कहीँ कतै राजा चाहिन्छ त भन्नुभएको छैन, त्यो तपाईँहरूले थपेको माग हो के।
होइन, जेनजीको भाइहरूले भनेको छ तपाईँ राजा चाहिन्छ, राष्ट्रपति खारेज गर।
तपाईँले प्रमाण देखाउनु त राजा चाहिन्छ भनेको तपाईँले प्रमाण देखाउनु त। तपाईँले जेनजीले आरोप लगाउँदा तपाईँ जेनजीले तपाईँ असुरक्षित हुनसक्छ क्या।
त्यो
तपाईँले जेन
कुनै भाइहरूले चाहिँ बोलेको चाहिँ त्यो मिडियामा मैले पनि
अनि तपाईँले
त्यो त तपाईँ
देखाए भएर चाहिँ भनेको।
प्रमाण देखाउनु, तपाईँले
जस्तै कुनै पनि पार्टीसँग जस्तै तपाईँ राप्रपासँग आस्था राख्नुहुन्छ भने त्यो आस्था राखेकै साथीहरूले बोले हुनुपर्छ।
त्यही नै हुनसक्छ हजुर।
त्यो त जेनजी होइन नि त, तपाईँ जेनजी भन्न मिल्दैन, तपाईँ त राम्रो।
अब यस्तो हो, 13 वर्षदेखि 28 वर्षसम्म भनेको युवा भनेको सबै जेनजी नै भए होइन। त्यस युवामा हाम्रो पनि कोही साथीहरू होला, उनीहरूले पनि तपाईँको बोले हुनसक्छ। तपाईँको उसले पनि भनेको थियो हाम्रो हजुर हजुर पार्टीगत रूपमा एकदम एकदम।
पार्टीगत रूपमा भनेको हुनुपर्छ होइन। ओके, अन्त्यतिर छौँ। जाँदा जाँदै अब जेनजी जो छ असली जेनजीहरूलाई के के म्यासेज दिन चाहनुहुन्छ?
अब असली जेनजीहरू चाहिँ तपाईँको अहिलेको सरकारमा जानुपर्छ जस्तो लाग्छ है। किन भन्दाखेरि चाहिँ यो विश्वमा नभएको इतिहास त 27 घन्टामा नेपालमा भएको हो नि त। त्यही भएर कुनै साथीहरू राजनीतिमा आस्था भएका र जेनजीका भाइहरू पनि अहिलेको सरकारमा गएर तपाईँ भोलिको 6 महिनाभित्र चाहिँ संविधान संशोधन गर्ने कि नभए चाहिँ प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव गर्नेतिर जानुपर्छ भन्ने मेरो धारणा हो।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर।